दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ कानुनका ज्ञाता डाक्टर महेन्द्रजङ शाह। उहाँसँग संवाद गर्दैछौँ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेलबीच एक किसिमको शीत युद्ध नै चलिरहेको छ। यति बेला राष्ट्रपतिलाई राजीनामा दिनका निम्ति बालेन्द्र शाहले विभिन्न किसिमको चुनौती दिएको भन्ने कुराहरू पनि बाहिर सार्वजनिक रूपमा आइरहेका छन् भने राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग परामर्श लिइरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। साँच्चीकै प्रधानमन्त्रीज्यूले यो दबाब दिनुको खास कारण के होला? राष्ट्रपति रामचन्द्र पौडेल मन नपर्नुको खास कारण के होला? उहाँलाई राजीनामै दिनुपर्ने बाध्यता चाहिँ किन आइपरेको छ? आखिर प्रधानमन्त्री बालेन्द्र शाहले त्यो पदमा कुनलाई ल्याउन खोजिराख्नु भएको छ अथवा के गर्न खोजिराख्नु भएको छ, यो चर्चा छ। र महाअभियोग लगाउनका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ कि सक्दैन, कति सिट सङ्ख्या चाहिन्छ र राष्ट्रपतिज्यूले राजीनामा दिएर यो बाटो प्रशस्त गरिदिन सक्ने आधार पनि रहला कि नरहला, आज हामी कानुनी पाटाका विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूमा एक किसिमको शीत वाक युद्ध नै सुरु भएको छ। अहिलेसम्म उहाँहरूको औपचारिक रूपमा भेटघाट भएको छैन, 100 दिन पुरा भइसकेको छ। यो भेटघाट नहुनुको मुख्य कारण के होला र राजीनामा दिनका निम्ति राष्ट्रपतिले किन आनाकानी गरिरहेका छन् होला? नैतिक रूपले पनि राजीनामा दिनुपर्थ्यो होला। तपाईँले कसरी हेर्नु भएको छ? यहीँबाट संवाद सुरु गरौँ न।
होइन, अब हामीले चाहिँ शुद्ध प्रजातन्त्रका विषयमा, होइन, लोकतन्त्रका विषयमा, विधिको शासनको सन्दर्भमा त्यो मापदण्डबाट अगाडि यिनीहरू बढेको भए हामीले ठ्याक्कै यो अवस्था हो, त्यस कारणले यो कन्डिसनहरू पुरा गर्छ, त्यस कारणले राष्ट्रपति रहनु हुँदैन अथवा प्रधानमन्त्रीले भेट गर्न जानुपर्छ भन्ने मान्यता विस्तारित गर्न सकिन्थ्यो, होइन। अब अहिले समस्या हामी कहाँ ठुलो समस्या के छ भने विगतको त्यो 35 वर्षको भिडतान्त्रिक जुन अभ्यास छ, होइन, अभ्यास छ, त्यसको जगमा चाहिँ के अरे अहिलेको राष्ट्रपति निर्वाचित भएको एउटा अवस्था, अर्को अवस्था त्यही भिडतन्त्रलाई चाहिँ के अरे अन्त्य गर्नुपर्छ भनेर जुन जेनजेड आन्दोलन भयो त्यसका जगमा नयाँ जनमत लिएर बनेको सरकारको बिचको विषय छ यहाँ, होइन। त्यस कारणले अहिले हामीले उहाँहरूका बिचमा भइराखेका के अरे व्यक्तिगत विषयहरू होलान्, सामाजिक विषयहरू होलान्, राजनीतिक विषयहरू होलान्, यी विषयको वस्तु तथ्य नबुझिकन यो कारणले अथवा त्यो कारणले भनेर अनुमान गरियो भने त्यति उपयुक्त हुँदैन। तर एउटा विषय सत्य चाहिँ के हो?
तर एउटा कुरा डाक्टर साहब, यहीँ नजिक रोकेँ मैले तपाईँलाई रोकेँ, यहीँ नजिक रोकेँ। सत्य विषय के हो भने नयाँ जनमत रासोपाले आइसक्यो, रासोपाको यत्रो जनमत पनि आइसकेको छ, सबै कुराहरू भइसकेको छ। सबै नयाँ भइरहेको बेलामा राष्ट्रपतिले पनि नैतिकताको हिसाबले, उमेरको हिसाबले म बाटो प्रशस्त गरिदिनुपर्छ, राजीनामा दिएर चाहिँ खोलिदिनुपर्छ, किनभने यो सरकारले दरबार हत्याकाण्डको अनुसन्धान गर्नका निमित्त फाइल खोल्नका निमित्त ऊ तयार भइरहेको छ। त्यति बेलाको तत्कालीन गृहमन्त्री म पनि थिएँ, मैले अब यो बाटो खोलिदिनुपर्छ भनेर बाटो खोलिदिएर चाहिँ प्रशस्त गरिदिएको भए राष्ट्रपतिज्यूले के हुन्थ्यो डाक्टर साहब?
होइन, यो विषय चाहिँ अत्यन्त अनुपयुक्त, अनैतिक र के अरे तपाईँको चाहिँ के अरे अराजनीतिक देखिन्छ। जस्तो कस्तो भन्नुहुन्छ भने उहाँहरू कसरी नयाँ होइन होइन म भन्दैछु, होइन होइन होइन, यसो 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 यो संविधान हामीले अहिले हामीले हेर्ने भनेको संवैधानिक मापदण्डबाट हेर्ने हो क्या, हेर्ने हो।
होइन, मैले भन्नु खोजेको राष्ट्रपतिज्यूले जनताबाट निर्वाचित भएर आइसकेपछि अहिलेको सरकारको हामीले जनताले जनमत दिइसकेपछि हामीले त्यतातिर गर्ने कुरा रहेन।
उहाँहरूको जनमत एक तिहाई ल्याउने, दुई तिहाई ल्याउने अथवा अल्पमत ल्याउने भन्ने विषय संवैधानिक मापदण्ड मुताबिक हो। उहाँहरूले अहिले प्राप्त गरेको जनमत पनि यो संवैधानिक मापदण्ड मुताबिक हो। अहिलेको राष्ट्रपतिको अवस्था भनेको पनि यो संवैधानिक मापदण्ड भित्रको विषय हो क्या, विषय हो। अनि भोलि उहाँहरूले अहिले भनेको जस्तो त्यो उहाँहरूले भनेको विषय पनि म तपाईँको प्रश्नमा आउँछु फेरि, त्यो अवस्था पनि छ फेरि। अनि उहाँहरूले हामी के अरे नयाँ भन्ने विषय ल्याउने हो भने यो संविधान खारेज गरेर उहाँहरू निर्वाचनमा गएको भए राष्ट्रपतिले चाहिँ तपाईँले भनेको प्रश्नको सार्थक अर्थ रहन्थ्यो, सार्थक अर्थ रहन्थ्यो। हामी नयाँ भयौँ किन यो संवैधानिक मापदण्ड के उहाँहरूले के गर्नु पर्थ्यो भने यो जुन जनमत आयो नि, त्यो जनमत आइसकेपछि यो संविधानलाई खारेज गर्नु पर्थ्यो क्या। त्यस कारणले उहाँहरूले त्यसलाई के अरे तपाईँको चाहिँ यो अहिलेको प्रतिनिधि सभालाई नै संविधान सभाको जस्तो संविधान निर्माण सभाको रूपमा गरेर अथवा यो संविधानलाई संशोधन गरेर के अरे प्रस्तुत भएको भए तपाईँले भनेको तर्क चाहिँ सान्दर्भिक हुन्थ्यो। उहाँहरू नयाँ पनि होइन, यो संविधान बमोजिम दुइटै छ।
अहिले चाहिँ कार्यपालिका पनि यो संविधान मुताबिक हो। अहिलेको राष्ट्रपतिको चाहिँ जुन संस्था छ त्यो राष्ट्रपतिको संस्था पनि यो संविधान मुताबिक हो क्या।
तर नैतिक रूपमा त यो सरकार, नैतिक रूपमा त यो सरकारले दबाब दिनका निम्ति जस्तै राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिराख्दाखेरि बालेन शाह जुरुक्क उठेर हिँड्नुभयो, त्यो पनि नैतिक दबाब हो।
त्यस कारणले नैतिक रूपमा होइन, होइन त्यो नैतिक दबाब त्यसलाई होइन, त्यो अनैतिक दबाब हो, अनैतिक
एकैछिन म भन्दैछु, हो त्यही त अनैतिक दबाब जे भए पनि दबाब चाहिँ दिएको छ नि, दबाब त दिएको छ नि। यता प्रधानमन्त्रीले सम्बोधन गर्ने ठाउँमा चाहिँ गणतन्त्र दिवसको दिनमा चाहिँ सरकारले निर्णय नै गरेर राष्ट्रपतिलाई सम्बोधन गर्न लगाइयो, यो एउटा कुराहरू भयो। अर्को कुरा, दरबार हत्याकाण्ड जो खोल्छौँ हामी, अनुसन्धान गर्छौँ भनेर एउटा कानुनी रूपमा अगाडि बढिरहेको बेलामा तत्कालीन गृहमन्त्री यति बेलाका राष्ट्रपति रामचन्द्र पौडेल पनि हुनुहुन्थ्यो। उहाँहरूको यी दुई चारवटा घटनाले नैतिक रूपमा अथवा अनैतिक रूपमा जे जसरी भनौँ दबाब दिइराख्दाखेरि उहाँले प्रशस्त मार्ग प्रशस्त गरेर चाहिँ बाटो खाली गरिदिनु पर्ने होइन राष्ट्रपतिज्यूले?
हो, होइन। ठ्याक्कै तपाईँले भनेकै प्रश्नमा त्यसको पनि विधि छ क्या। अराजनैतिक तरिकाले दबाब सिर्जना गर्न उपयुक्त हुँदैन। तपाईँले भनेकै विषयमा म के अरे भनेकै विषयमा छानबिन आयोग गठन गर्ने, छानबिन आयोगले बयान लिन सुरु गरे भयो नि, बयान लिए होइन होइन, बयान लिन नसक्ने भन्ने त प्रश्नै भएन तपाईँको, होइन।
सक्छ त राष्ट्रपतिसँग बयान लिन सक्छ त? दरबार हत्याकाण्डको विषयमा चाहिँ, दरबार हत्याकाण्डको विषयमा हालका राष्ट्रपति रामचन्द्र पौडेलले गएर
अमेरिकाको अब्राहम लिङ्कनको के अरे उसमा तपाईँको चाहिँ के अरे हत्याको विषयमा छानबिन गर्दा को कोले बयान दिए? महात्मा गान्धीले को हत्याको विषयमा छानबिन हुँदा, इन्दिरा गान्धीको हत्या हुँदा छानबिन हुँदा, इभन त्यही दरबार हत्याकाण्ड हुँदा के अरे तपाईँको चाहिँ बयान कसले दिएन? एउटा के हुन्छ भने हरेक चिजको एउटा मापदण्ड हुन्छ क्या। तपाईँ राजीनामा दिनुहोस् भन्ने होइन, त्यो गलत क्रिया हो। तर उहाँलाई राजीनामा दिन बाध्य बनाउने विधिहरू पनि छन् नि। तपाईँको अहिलेको विषयमा चाहिँ उहाँको सम्पत्ति छानबिन गरिदिने,
राष्ट्रपतिको सम्पत्ति छानबिन गरिदिने, रामचन्द्र पौडेलको सम्पत्ति छानबिन
अनि परिणाम के हुन्छ? उहाँले राजीनामा दिनुपर्छ।
दिनै परेन।
अनि यो अयोग्यहरू भयो भने के यो बडो यति निजतापूर्वक तपाईँ हामी छलफल गर्दैछौँ क्या यो विषयमा। एउटा हरेक चिजको मापदण्ड हुन्छ क्या। उहाँको विषयमा अहिले के अरे राष्ट्रपतिलाई बयान दिन बोलाउन कुन कानुनले रोकेको छ? अहिलेकै कानुनले, कुन कानुनले राष्ट्रपतिले बयान दिनु हुँदैन?
कुन चाहिँ बुँदाले रोकेको छ भन्ने कुरा।
ओ विषय संविधानको कुन धाराले रोकेको छ? हेर्नुहोस् है, कुन धाराले रोकेको छ? अनि उहाँको सम्पत्ति छानबिन गर्न संविधानको कुन धाराले रोकेको छ? त्यो रोकेको छ भने संविधान संशोधनको प्रस्ताव ल्यायो भने त संविधान
संविधान संशोधनको गर्ने त तयारीमा हुनुहुन्छ त, बहस पत्र त बाहिर गरिराख्नु भएको छ त, त्यो त औपचारिक रूपमा स्वागत योग्यता छ नि त त्यो पनि
होइन हो, होइन, सुन, त्यो होइन, त्यो होइन, त्यो विषय होइन, त्यो गलत विषय हो। त्यस कारणले गलत कुराहरूले हामीले के अरे सही भन्ने होइन, कहिले पनि भन्नु हुँदैन त्यो विषय।
होइन। संविधान संशोधन गर्नु गलत कुरा हो,
अहिले होइन, त्यो होइन, त्यो सुन्नुहोस्, के विषय गलत कुरा हो भने, गलत कुरा के हो भन्नुहुन्छ भने अहिले उहाँहरूले संविधान संशोधन गर्नु भन्नुभएको छ नि, उहाँहरूसँग ल्याकतै पुग्दैन संविधान भनेको,
संविधान संशोधन गर्न ल्याकत पुग्दैन।
ल्याकतै पुग्दैन, विवेकै पुग्दैन। तपाईँले यो संविधान छ नि, तपाईँले बडो माइन्युटली हेर्नुहोस्, यो संविधान सभाको संविधान भनेका छन् नि, यो संविधानमा संसारमा यो संविधानको धारा 2 मा लेखिएको हेर्नुहोस् है, कति अयोग्य छौँ हामी, पहिले त्यो विषय टेस्ट गर्नुहोस्, हामीले गर्नुपर्छ। जस्तो तपाईँको मैले हेरेँ आज 1648मा व्यक्त भएको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर मान्ने हो भने 1648को वेस्टफालियाको ट्रिटी अहिले च्यातिए हुन्छ। हेर्नुहोस् है, हाम्रो अयोग्यता, विश्वको कुनै पनि देशले 1648ले डिफाइन गरेको सार्वभौम सत्ता जनतामा निहित छ भनेर भनेका छैन।
हामी संवादभन्दा अलि बाहिर गयौँ डाक्टर साहब, होइन संवादभन्दा बाहिर गयौँ।
गयो होइन नि त अयोग्यता, त्यस कारण होइन नि तपाईँले होइन यसो हामीले
एकैछिन मैले संवादतिरै मोड्न चाहेँ। खासमा चाहिँ हाम्रो यस्तो तपाईँले जे भन्नुभएको छ यो शब्द नेपाली जनताले बुझ्दैनन्, सिधा कुरा बुझ्ने भाषाबाट बोलिदिनुपर्छ हामीले चाहिँ,
ओ यता होइन, सुन्नुहोस्, हामीले टपरटुइया छलफल गऱ्यौँ होइन, अयोग्य तरिकाको कुरा गऱ्यौँ, असक्षम तरिकाको कुरा गऱ्यौँ, फेरि काङ्ग्रेस एमाले माओवादी जस्ता त्यसका समर्थक जस्ता पातक कुराहरू गऱ्यौँ भने के हुन्छ भन्नुहुन्छ, के मानिन्छ, हामीले के मान्छौँ भन्नुहुन्छ भने यो गरिदिनुपर्छ है, यो गरिदिनुपर्छ है भन्ने होइन।
होइन टपटुया होइन राष्ट्रपतिको होइन नेपाली समाजलाई बुझाइदिनु पर्यो। नेपाली समाजले बुझेन क्या डाक्टर साहब, तपाईँले जुन विषयको कुराकानी गरिराख्नु भएको छ नि, नेपाली समाजले त्यो कुरा बुझ्दै बुझेन, सिधा कुरा।
हामीले स्तर यता सुन्नुहोस्, अर्को कुरा अहिले राष्ट्रपतिलाई हटाउने हो भने हटाउने उहाँहरूको इच्छा छ अरे पर्वत, त्यो पनि त विधि छ नि, विधि छ क्या त्यसको पनि।
तपाईँले पोइन्ट ट्याक्कै भनिदिनु पर्यो।
सम्पत्ति छानबिन गर्दै उनीहरू सकिहाल्यो,
ए, सम्पत्ति छानबिन गऱ्यो भने सकिन्छ।
सक्यो। अनि दिनु परेन नैतिकताको आधारमा राजीनामा। छानबिनको दायरामा आउन बित्तिकै त्यो पदस्थापनामा बस्ने मान्छे स्वतः निलम्बन हुन्छ। युनिभर्सल मापदण्ड हो, बहुत सजिलो तरिका छ,
ए, सजिलो तरिका त्यो गरिदिए भइगयो त्यसो भए।
बस सकिहाल्यो, उहाँ राजीनामा दिन बाध्य हुनुहुन्छ।
ए, भनेपछि प्रधानमन्त्री अर्को
अर्को विषय पनि छ है फेरि, त्यो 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 यी विषय मात्रै होइन क्या। अर्को विषय के छ भन्नुहुन्छ भने रातदरबार हत्याकाण्ड छानबिन गरिदियो, ठिक छ, उहाँलाई बयानमा बोलाइदिउँ,
नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्यो।
बयान अनि राष्ट्रिय के अरे सुरक्षाको, रातदरबार सुरक्षाको जवाबदेही जिम्मेवारी उहाँको थियो कि थिएन त्यति बेला? अनि त्यो विषय पनि सक्यो। उहाँ त अभियोजनै हुन्छ तपाईँको।
ए, अभियोजनै हुन्छ।
रातदरबार हत्याकाण्ड भयो भने तत्कालीन प्रधानमन्त्री, के अरे गृहमन्त्री, रक्षा मन्त्री, नेपाली सेनाको प्रधान सेनापति, दरबारमा सुरक्षामा खटिएका पदाधिकारी, तत्कालीन नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका के अरे सम्बद्ध पदाधिकारीहरूलाई अभियोजनै गर्नुपर्ने अवस्था हुन्छ।
ए, अभियोजनै गरेर अनुसन्धान गर्नुपर्ने अवस्था रहन्छ।
होइन, अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने हुन्छ।
ए, okay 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 okay.
बुझ्नुभयो भएन?
अँ
किन भन्नुहुन्छ भने त्यसमा उहाँहरूको डाइरेक्ट के अरे संलग्नता देखिँदैन, तर यद्यपि उहाँहरूले कर्तव्य निर्वाह नगरेका कारणले त्यो घटना घट्यो भन्ने विषय जोडिन्छ।
अँ अँ
त्यस कारण राष्ट्रपतिका विषयमा जुन तपाईँले भन्नुभयो नि, उहाँले राजीनामा दे भनिरहनु पर्दैन क्या।
अँ
एउटा विषय, अर्को विषय पनि म तपाईँलाई भनिदिन्छु। अर्को बडो सजिलो विषय छ क्या।
अँ
सजिलो विषय के छ भने उहाँले राष्ट्रपतिलाई चाहिँ बाट के अपेक्षा राख्नु भएको छ
प्रधानमन्त्रीज्यूले।
ज्यूले, तर त्यो कुन अपेक्षा भने लेजिटिमेट अपेक्षा हुनुपर्छ है। यो संविधान मुताबिकको अपेक्षा र कानुन मुताबिकको कुन अपेक्षा उहाँले गर्नुभएको छ र त्यो अपेक्षा उहाँले पुरा गर्नु भएन भने संसदमा के अरे तपाईँको चाहिँ महाभियोग प्रस्ताव दर्ता गर्ने
ओके ओके डाक्टर साहब, अब एउटा कुरा यो ठिक छ, म त्यता आउनेछु।
बहुत सजिलो उपाय छ क्या।
सरकारको 100 दिन पुगिराख्दाखेरि प्रधानमन्त्रीज्यूले सम्भवतः देशका आन्तरिक रूपमा बाह्य रूपमा जे जस्ता कामहरू भइरहेका छन् ती विषयमा राष्ट्रपतिज्यू समक्ष गएर समीक्षा गर्ने प्रचलन थियो योभन्दा अगाडि। तर यो पटक प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूसँग औपचारिक कार्यक्रममा नमस्ते गर्नु बाहेक देशको के भइरहेको छ भनेर जानकारी अहिलेसम्म दिनुभएको छैन। यो नदिनुको खास कारण के होला?
होइन, यो त के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ नैतिकता र अनैतिकता भन्ने हुन्छ। कानुन बमोजिम निर्वाह गर्नुपर्ने एउटा कर्तव्य होला, त्यसको जवाबदेहिता पनि कुनै दिन आउँछ है। फेरि कहिले पनि हामी राजनीति गर्नेहरूले विशेष गरिकन दम्ब चाहिँ हुनु हुँदैन, दम्ब चाहिँ हुनु हुँदैन। उहाँले संविधान निर्दिष्ट जुन संस्था जुन प्रयोजनका लागि त स्थापना भएको छ त्यो कर्तव्य चाहिँ निर्वाह गर्नुपर्छ। यदि नगर्ने हो भने त्यसलाई त्यही ढङ्गले, म व्यक्तिगत रूपमा त बहुत खुसी छु, बुझ्नुभयो भएन, म गणतन्त्रको पनि विपक्षमा छु, मेरो व्यक्तिगत मत हो त्यो विषय होइन। तपाईँको राष्ट्रपतिको जुन संस्था छ त्योप्रति पनि म बहुत के अरे म राष्ट्रपतिको जुन अवधारणा छ त्यो अवधारणाको पनि विरुद्धमा छु। उहाँहरूले राष्ट्रपतिलाई के अरे बर्खास्ती गर्दा म बहुत खुसी हुँला व्यक्तिगत रूपमा। तर मापदण्डका आधारमा जुन हाम्रो योग्यता छ, जुन लेभल छ, जुन हैसियत छ, जुन चिन्तन छ, जुन मनन छ, त्यो हैसियता जुन ढङ्गबाट प्रस्तुत हुनुपर्छ त्यो ढङ्गबाट प्रस्तुत हुनुपर्छ। हेर्नुहोस्, के अरे तपाईँले दण्डित गर्नु छ भन्नुको अर्थ चाहिँ कुनै पनि सुनवाई नगरिकन हो उसले अपराध गरेको छ त्यसमा कुनै शङ्का छैन, तर दण्डित गरेको छ भनेर सुनवाई नगरिकन एकैचोटि सजाय तोक्ने काम पनि गर्नु हुँदैन क्या। त्यस कारणले हामीले के बुझिदिनुपर्छ भने हामी जतिको चेतना भए मान्छेले एउटा विधि र प्रक्रियाबाट त्यो विषय सम्बोधन हुन्छ भने विधि र प्रक्रियाले निर्दिष्ट नगरेको प्रक्रिया अवलम्बन गर्दाखेरि त्यसका परिणामहरू पनि त्यही प्रकृतिका हुन्छन् क्या। त्यो गर्नु हुँदैन।
तर तपाईँले
अहिलेको प्रधानमन्त्रीले उहाँका विषयमा गर्ने हो, लेजिटिमेट कुनै त्यस्ता एक्सपेक्टेसनहरू छन्, त्यो राष्ट्रपतिले त्यो क्रिया गर्न अवरोध सिर्जना गरिरहनु भएको छ भने संसदमा महाभियोगको प्रस्ताव दर्ता गर्ने एउटा विधि छ, त्यो गर्ने। अर्को विषय, त्यो विषय राष्ट्रपतिले आफै बाध्य बनाएर के अरे राजीनामा दिन बाध्य बनाउने हो भने अनुसन्धान कमिटी गठन गर्ने विषय छ, अनुसन्धान मार्फत त्यसलाई त्यहाँ ल्याउने। उहाँले कुनै गम्भीर अपराधजन्य क्रिया गर्नुभएको छ भने त्यो गम्भीर प्रकृतिको क्रिया जुन गरेको विषय जुन छ नि त्यो विषयकामा मुद्दा चलाउने, छानबिन गर्ने।
एउटा कुरा तपाईँले नजिकबाट अहिलेको बालेन सरकारलाई अथवा बालेन शाह जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ कामको रफ्तार, काम अगाडि बढिराख्दाखेरि कता कता राजा महेन्द्रको नाम पनि उहाँ लिइराख्नुहुन्छ, पूर्व पश्चिम राजमार्गको नाम पनि उहाँले महेन्द्र राजमार्ग गर्नुभयो। राजा महेन्द्रको सिद्धान्तलाई फलो गरेको जस्तो उहाँ देखिन्छ कता कता चाहिँ। राष्ट्रपति प्रणाली पनि उहाँलाई त्यति साह्रो चित्त नबुझेको हो कि भनेर चाहिँ धेरै व्यक्तिहरूले आकलन गर्न थालेका छन्। के बालेन शाहको यसै गरी यसरी नै चलाएर राजसंस्था पुनर्स्थापना गराउने चाहिँ रणनीति हो कि अथवा के हो त्यसो भए?
होइन, मलाई त्यस्तो लाग्दैन होइन। मलाई त्यस्तो लाग्ने भए उहाँले पहिलो क्रिया के गर्नुहुन्थ्यो भने संविधान खारेज गर्नुहुन्थ्यो, हाम्रो पनि साथ र समर्थन रहन्थ्यो। उहाँले डिक्लेयर गर्नु पऱ्यो क्या यो संविधान खारेज भयो भनेर, अथवा नयाँ संविधानको जुन प्रक्रिया छ नि, नयाँ संविधानको प्रक्रिया कसरी थालनी गरिदिनुपर्छ भन्नुहुन्छ भने संविधान बुझेका मान्छेहरूबाट संविधान के अरे तपाईँको चाहिँ मसौदा समिति तयार गरेर यो संविधानलाई संशोधन गरे पनि हुन्छ, यो संविधानलाई खारेज गरेर अर्को संविधान डिक्लेयर गरे पनि हुन्छ कि त्यो प्रक्रियाबाट जानु भएन क्या। जस्तो तपाईँको कस्तो गर्ने भन्नुहुन्छ भने उहाँलाई त्यो संस्था चित्त बुझेको छैन भने उहाँलाई खारेज गर्ने केले रोकेको छ?
होइन डाक्टर साहब, उहाँ संविधान संशोधनको बहस पत्रका निमित्त त उहाँहरू त लागि पर्नु भएको छ त।
किन जनमत त छ नि, होइन? अब बहस गर्ने त अवस्थै छैन नि मुलुक, के अब अवस्था छ? हामीले कतिवटा संवैधानिक अभ्यास तयार गऱ्यौँ भन्नुहोस् त। यो विश्वको जगतले यो विषय सुन्यो भने हाँस्छन्। 2004 सालबाट सुरु गरेको संविधान 4मा ल्यायौँ, 7मा ल्यायौँ, 15मा ल्यायौँ, हो।
सातौँ पटकमा छौँ होइन अहिले?
अब यति पटक संविधान कति पटक अभ्यास गर्ने क्या? अब यो यस्तोमा जानु हुँदैन क्या, कहिले पनि त्यो जिगज्यागमा जानु हुँदैन क्या। म राजनीतिज्ञ हुँ, म पोलिटिसियन हुँ, उहाँहरूसँग जनमत छ है, त्यो विषय हामीले सम्मान गरिदिनुपर्छ। उहाँको चाहना पनि तपाईँले भनेकै जस्तो होस्, भगवान्सँग प्रार्थना गर्छु म, तपाईँले भनेकै जस्तो होस् भगवान्सँग प्रार्थना गर्छु। केही सुशासनका सम्भावनाहरू, धेरै अपवादहरू छोडेर केही सुशासनका सम्भावनाहरू पनि देखिएका छन्, त्यसलाई पनि सकारात्मक रूपमा हामीले लिनुपर्छ। भट्ट र विष्णु पौडेलका कथादेखि लिएर केपी ओली र खैर उहाँहरूको शासकीय योग्यता पुगेन, केपी ओली र रमेश लेखकको कोमा र अरू केही विषयहरूका सन्दर्भमा पनि उहाँहरूका विषय जस्तो तपाईँले बालेन शाह आउनुभन्दा काठमाडौँ, आउनुभन्दा अगाडिको काठमाडौँ र बालेन शाह आइसकेपछि अहिलेको काठमाडौँका बिचमा धेरै अन्तर प्राप्त भएको छ।
के फरक पाउनुभयो
वातावरण हेर्नुहोस् न, प्रदूषण हेर्नुहोस् न। अहिले तपाईँ अहिले पनि हेर्नुहोस् न, यो पनि उहाँको योगदान हो।
मेयर हुने बेलामा चाहिँ? अहिले पनि
त्यो कसैले त्यसमा if but स होइन छैन भन्ने अवस्था छैन।
नकार्नै पर्ने अवस्था छैन।
अहिले तपाईँ मास्क नलाएर पनि हिँड्न सक्नुहुन्छ है काठमाडौँमा। बालेन शाह आउनुभन्दा अगाडि मास्क नलाएर हिँड्ने भन्ने तपाईँ कल्पना पनि गर्न सकिँदैन थियो कि।
कल्पना पनि गर्न सकिँदैन।
त्यो यी कुरा जस्तो सुकुम्बासीका सन्दर्भमा जुन समस्या सिर्जना भएको थियो, जुन समस्या सुकुम्बासी आफैमा एउटा समस्या थियो र ती सुकुम्बासीका नाममा बसेका हुकुमबासीले सिर्जना गर्ने समस्या अर्को प्रकृतिको थियो क्या, अर्को प्रकृति हो। त्यहाँ त मुखिया पनि हुँदो रहेछन्, फेरि त्यहाँ जिम्मेवारहरू हुँदो रहेछन्, विभिन्न पार्टीका मुखिया हुँदो रहेछन् त्यहाँ।
मुखिया सबै रहेछ।
त्यो किसिमको हरकतबाट जुन मुक्त हुने प्रक्रिया भयो, यो हामीले मुक्त कण्ठले यसलाई प्रशंसा गर्नुपर्छ, यसलाई सकारात्मक रूपमा हामीले लिएका छौँ होइन। तर जुन ढङ्गले यो क्रिया प्रारम्भ भयो नि, जुन उहाँ चाहनुहुन्छ त्यो चाहने प्रक्रिया पनि मापदण्ड मुताबिक र विधिसम्मत तरिकाले गरिदिनु भयो भने उपयुक्त हुन्छ भन्ने हो, मात्र प्रश्न त्यो हो।
ओके, अब यो विष्णु पौडेलको विषयमा अलिकति आज चर्चा गरौँ न डाक्टर साहब। अब राष्ट्रपतिको त र प्रधानमन्त्रीज्यूको हामी संवाद गरि नै हाल्यौँ। विष्णु पौडेल आज पाँचौँ पटक उहाँलाई पुनः म्याद थपका निम्ति अदालतले समय दिएको अवस्था छ। यता नेकपा एमाले भने विष्णु पौडेलको विषयमा एउटा पत्र सार्वजनिक गर्नु बाहेक सडक सङ्घर्ष गर्ने कामदेखि अरू केही पनि गर्न सकेका छैन, सडक सङ्घर्ष पनि गर्न सकेका छैन। विष्णु पौडेल नेकपा एमालेको अध्यक्ष बन्ने तयारीमा थिए रे, जसको कारण केपी शर्मा ओलीकै सूचनाको आधारमा विष्णु पौडेल समातिएका हुन् भन्ने कुराहरू पनि एक थरीले भन्न थालेका छन्। साँच्चीकै यो हो कि अथवा के हो भन्नुहोस् त?
होइन, यसरी हामीले नसोचौँ, त्यो केपी ओलीको सूचनाका आधारमा ऊ पक्राउ परेको भन्ने नसोचौँ होइन। विष्णु पौडेल आफै त्यसका लागि योग्यता राख्छ क्या, पक्राउ हुने योग्यता राख्छ।
ए पक्राउ हुने योग्यता राख्छन्।
उहाँको एज अ होल हरकत पक्राउ गर्ने योग्यतासँग क्या तालमेल राख्छ कि। त्यस कारणले हामीले कहिलेकाहीँ यो पोलिटिकल प्रोपोगन्डा त्यही फेरि अझ काङ्ग्रेस एमाले माओवादीकै स्वभावबाट हामीले कुनै विषयको समालोचना गऱ्यौँ भने त्यति उपयुक्त हुँदैन। विष्णु पौडेल आफै त्यो योग्यताका मानिस हुन्।
उनी मन्त्री हुने मानिस पनि होइनन्, उनी सांसद हुने मान्छे पनि होइनन्, उनी के अरे पार्टी अध्यक्ष हुने योग्यताका पनि मानिस होइनन्। उनी चाहिँ के हो भने उनको योग्यता के हो भने अनुसन्धान भएर अभियोजन भएर दण्डित हुनुपर्ने योग्यताका मानिस हुन्। त्यस कारणले यसमा केपी ओलीले सूचना दियो, कसैले दियो होला, त्यो सूचना दिएको विषयलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यदि उहाँले दिएको हो भने केपी ओलीलाई विशेष धन्यवाद छ भन्ने पनि भनिदिन सक्नुपर्छ क्या हामीले। तर त्यसका पछाडि हामी लाग्नु हुँदैन।
तर तपाईँले यो भनिराख्दाखेरि नेकपा एमालेको अध्यक्ष एकछिन
अब अर्को विषय तपाईँले प्रश्नको उत्तर दिएछ, नेकपा एमाले त्यो गर्ने हैसियतै राख्दैन क्या अहिले, हैसियत पनि राख्दैन।
होइन डाक्टर साहब, मैले जोड्न खोजेको चाहिँ कहाँ
अब तपाईँले यता सुन्नु न, अपराधीका विषयमा मलाई छोड भनेर कसले नारा लाउन जान्छ अहिले? तपाईँ हामीले अन्न त खाछन् नि, नागरिकले अन्न त खाछन् नि, नेकपा एमालेमा बस्ने मान्छेले पनि अन्न त खा होला नि,
हो? मानिस त होला नि।
तिनीहरूलाई मानिसहरूमा परिभाषा गर्न त मिल्ला नि होइन? ती मानिसहरूले विष्णु पौडेललाई चाहिँ के अरे प्रतिशोधका आधारमा थुने भनेर कसरी भन्न सक्छ? अरू केही पनि नगर्ने क्या तपाईँ, अरू पुरैलाई मिनिमाइज गरेर बालुवाटारको जग्गा र उहाँले त्यो के अरे रूपन्देहीतिर बस्ती सरेको जग्गा हेरिदियो भने पनि त्यही पर्याप्त छ।
होइन, यहाँ अहिले चर्चा मैले यो प्रश्नको उत्तर चाहिँ खोजेको के हो भने नेकपा एमाले पार्टीभित्र चाहिँ विशेष गरेर नेतृत्वको बहस चलिरहेको थियो। नेतृत्व हटाउनुपर्छ, नेतृत्वकै कारणले गर्दा आज नेकपा एमालेको यो अवस्था रह्यो, केपी शर्मा ओलीलाई हटाउनुपर्छ, त्यसको मूल नेतृत्व हटाउनुपर्छ भन्ने मूल नेतृत्व चाहिँ विष्णु पौडेलले लिएका थिए अरे। विष्णु पौडेल र शङ्कर पोखरेल सायद उहाँहरूको गठजोडले ओलीलाई हटाउनुपर्छ भनेर चाहिँ विशेष रूपमा उहाँहरू लाग्नु भएको थियो अरे। अनि ओलीले चाहिँ मलाई हटाउने तिमीहरूले, हिजो मैले नै मेरै छत्रछायामा तिमीहरू हुर्केका होइनौ भनेर विष्णु पौडेललाई चाहिँ विशेष गरेर यो सरकारसँग सम्झौता गरेर भनिन्छ नि बलि चढाइएको, बलि प्रथामा चाहिँ बलि चढाइएको भन्छ नि, विष्णु पौडेललाई पनि यति बेला बलि चढाइएको भन्ने अर्थको रूपमा पनि हेरेको छ।
होइन होइन, त्यो निष्कलङ्कता र नेतृत्व भन्ने अलिक फरक विषय हुन् क्या।
यो हुनसक्छ सक्दैन?
ऊ निष्कलङ्क बाबै बलि चढ्थ्यो त त्यो।
चढ्दैन थियो।
तपाईँले एउटा अपराधजन्य क्रियाको सुइको नपाइकन, पुष्टि नभइकन अनुसन्धान हुन्छ त भनेको। यी सबै विषय के हुन् भने यो भाष्य खडा गर्ने प्रक्रिया, अनि अहिलेको यो जुन भाष्य खडा गरियो नि, यो विष्णु पौडेललाई चाहिँ सफाइ दिनका निमित्त यो तयार गरेको एउटा प्रोपोगन्डा हो क्या, प्रोपोगन्डा हो। यसमा कुनै पनि विषय चाहिँ हामीले हेर्न सुन्न आवश्यक छैन। विष्णु पौडेल त्यो योग्यताका मान्छे हुन्, उनले पर्याप्त हरकत गरेका छन्, त्यसको जवाबदेही जिम्मेवार विष्णु पौडेल। त्यो केपी ओली लाग्नु पर्दैन, केपी ओली लाग्नु पर्दैन क्या त्यसका लागि, ईश्वर पोखरेल पनि लाग्नु पर्दैन त्यसका लागि, अर्को कोही पोखरेल भन्ने त्यसका लागि लाग्नु पर्दैन क्या, लाग्नु पर्दैन क्या, त्यसको समर्थन गर्नु पनि पर्दैन।
शङ्कर पोखरेल पनि लाग्नु पर्दैन।
विष्णु पौडेल, म एक दुईवटा कुरा विष्णु पौडेलका विषयमा, रातो गाडी कसको थियो भनेर प्रश्न गरिदिए पनि हुन्छ।
रातो गाडी के को रातो गाडी?
भैँसेपाटीतिर रातो गाडी जान्थ्यो अरे नि
ए विष्णु पौडेलको?
पौडेल कहाँ जाँदाखेरि
ए रातो गाडी कि कालो? एक नम्बरवाला, एक नम्बरवाला होला।
रातो गाडी, रातो गाडी भन्ने हल्ला पनि थियो।
त्यो एक नम्बर कालो गाडी, ल्यान्ड क्रुजर एक नम्बर महँगो गाडी।
त्यस कारणले यस्ता त्यो किन जान्थ्यो भनेर सोधे। त्यस कारणले आम नागरिकले इस्टाब्लिस गरेको फ्याक्ट छ नि, त्यसमा शङ्का उपशङ्का गर्नुपर्ने अवस्था छैन। यहाँ केपी ओली लागेको रहेछ भने विशेष धन्यवाद दिनुपर्छ यदि तपाईँले भनेको प्रश्न हो भने। मलाई लाग्छ केपी ओली त्यो क्रियामा लाग्यो होला नि, मलाई लाग्दैन। किन लाग्दैन भने विष्णु पौडेलले अलिक गतिलो धर्म छोडिदियो भने केपी ओली पनि त्यसको जवाबदेही जिम्मेवार हुनुपर्छ। किन हिजोको त्यो पातकताको सम्बन्ध त जीवितै छ नि, अपराधी पातकताको सम्बन्ध त जीवितै छ। त्यस कारण केपी ओली त्यसमा लाग्यो होला मलाई लाग्दैन। उनी आफै त्यो योग्यता राख्छन् र त्यो योग्यता राखेका कारणले उनी कहाँ पुग्छन्
समयले बताउँछ।
समयले नै त्यसको उत्तर दिन्छ।
ओके, काङ्ग्रेस फुट्यो, काङ्ग्रेस फुट्नुमा कसको दोष?
होइन, काङ्ग्रेस फुट्नुमा त अर्कै के अरे काङ्ग्रेसकै दोष छ, काङ्ग्रेसकै।
काङ्ग्रेसीहरूकै दोष हो।
जस्तो तपाईँको चाहिँ मैले हिजो अस्ति भर्खर मात्रै पढेँ, तपाईँले एकचोटि पनि हेर्नु होला है, मैले तपाईँ जतिको मान्छेले हेर्नु पनि पर्छ। भारतीय आई काङ्ग्रेसको पार्टीको सिद्धान्त र नेपाली काङ्ग्रेसको पार्टीको सिद्धान्त कति फरक रहेछ र भन्ने एकचोटि हेर्नु न, ठ्याक्कै मिल्दो रहेछ क्या
उनीहरू पनि फुटेका हुन्, यिनीहरू पनि फुटे।
यिनीहरूको। अहिले भारतको राजनीतिक मा अन्य राजनीतिक दल जन्मेकै भनेको आई काङ्ग्रेसबाट फुटेका हुन् नि
अहिले रासोपा फुट्या, के अरे रासोपा बने जस्तै।
भने जस्तो। अहिले जति भारतमा राजनीतिक दलहरू छन् नि, ती सबै भारतीय जनता पार्टीदेखि बाहेक अरू सबै राजनीतिक दल चाहिँ आई काङ्ग्रेसबाट फुटेका हुन् क्या।
गगन थापाको भविष्य के हुन्छ अब?
होइन, म राम्रो हुनुपर्छ भन्छु है गगन थापा।
किन
गगन थापा खैर उहाँलाई सार्वजनिक रूपमा के अरे तपाईँको चाहिँ बाख्राको अभियोग छ, हरेक कुराहरू अभियोग, तर गगन थापा चाहिँ राजनीतिकबाट नामेट हुनुपर्ने होइन कि सुधारिएर राजनीतिमा प्रवेश गर्नुपर्ने व्यक्ति हो भन्ने लाग्छ मलाई।
बाख्रा भन्नु किन लाग्छ?
होइन, उसले गरेको मेहनत, उसले नजानेर गरेको त्यो कुरा थाहा छ मलाई, उसले कलो खाएर त्यो क्रिया गरेको त्यो विषय पनि थाहा छ मलाई। जस्तो तपाईँको चाहिँ त्रिचन्द्र कलेजमा बसेर रातदरबारतिर ढुङ्गा हान्ने क्रिया गर्यो, त्यो नजानेर कलो खाएर गरेको क्रिया हो। कलो खान पनि छोड्नुपर्छ, अलिकति आफूलाई वैचारिक रूपमा सुसम्पन्न गराउनुपर्छ, बनाउनुपर्छ। गगन थापा नभनौँ, काङ्ग्रेस पार्टी चाहिँ यो मुलुकमा रहिरहनुपर्छ भन्ने ठान्दछु म, किन लोकतन्त्रका निमित्त।
तर काङ्ग्रेस पार्टी त, काङ्ग्रेस अघि तपाईँले भने जस्तै इन्डियाको आई काङ्ग्रेस जस्तै नेपालमा पनि आई काङ्ग्रेस यसरी फुट्दै गयो भने त कसरी जोगिन्छ त?
होइन होइन, मैले रूपान्तरण हुनुपर्छ भने नि, होइन मैले भने नि, मैले यो रूपान्तरित हुनुपर्छ, यो विकसित हुनुपर्छ, यो सभ्य हुनुपर्छ। किनभने भन्दाखेरि तपाईँ हामीले होइन छैन भनेर मान्दाखेरि पनि काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय जगतले र राष्ट्रिय जगतले लोकतन्त्रको पर्यायवाचीका रूपमा हेर्छन् क्या। तपाईँले मान्दा पनि, मैले मान्दा पनि, नमान्दा पनि। त्यस कारणले कहिलेकाहीँ के हुन्छ, सत्यलाई स्वीकार गर्न सक्नुपर्छ। काङ्ग्रेस पार्टी जीवित रहनुपर्छ, गगन थापा त्यसको नेतृत्वमा रहनुपर्छ। अहिले किन गगन थापा रहनुपर्छ भन्दाखेरि गगन थापाले एउटा पातकताको अन्त्येष्टि गरेको छ क्या। कृष्णप्रसाद सिटौलाहरू जस्ता मान्छे व्यक्तिहरूको अन्त्येष्टि गरेको छ, पूर्णबहादुर खड्काहरू जस्ता अयोग्य मान्छेहरूको अन्त्येष्टि गरेको छ, शेरबहादुर देउपाहरू जस्ता भ्रष्ट मान्छेहरूको अन्त्येष्टि गरेको छ। त्यस कारण अन्त्येष्टि गरे हो।
गगन थापाले अन्त्येष्टि गरे हो।
त्यस कारण त्यो उहाँको जुन साहस छ, मेहनत छ, त्यसलाई हामीले कदर गर्न सक्नुपर्छ, एउटा विषय। अर्को विषय, गगन थापा अब रूपान्तरित हुनुपर्छ, मुलुकको आवश्यकताका मुताबिक आफूलाई सैद्धान्तिकरण गर्ने, विदेशीको कलो खाने क्रियालाई बन्द गर्ने, आफ्नो राजनीतिक चेतनाको अभिवृद्धि गर्ने र काङ्ग्रेस जुन प्रजातन्त्रको पर्यायवाची छ नि, त्यसलाई मुलुकसम्म ढङ्गले अगाडि बढाउने प्रक्रियामा संलग्न हुनुपर्छ।
ओके, शेरबहादुर देउवा विदेशमै रहेर पनि नेपालमा पार्टी फुटाउन सक्ने क्षमता राख्ने भनेपछि त शेरबहादुर देउवाको योग्यता तपाईँहरूले जसरी भनिराख्नु भएको थियो छैन भनेर, तर उहाँले योग्यता त देखाइदिनु भयो त डाक्टर साहब।
त्यो त क्रिमिनल क्यापासिटीलाई कहाँ यो राजनीतिक योग्यता भन्ने पोलिटिकल केपाबिलिटी, त्यो त क्रिमिनल क्यापासिटीलाई चाहिँ तपाईँको चाहिँ अब विष्णु पौडेलले वाह के गरे भनेर तपाईँ भनिदिनु भयो भने के हुन्छ? त्यस कारण क्रिमिनल क्यापासिटीलाई चाहिँ पोलिटिकल क्यापासिटीसँग तुलना गर्न मिल्दैन।
उहाँहरूको सोच क्रिमिनल क्यापासिटी हो। त्यसो भए
अनि के भयो त अनि परिणाम?
काङ्ग्रेस फुट्यो, विष्णु पौडेल भित्र गए।
पिटियो आफू देश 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 छोडेर भाग्नु पर्यो, होइन? त्यस कारण क्रिमिनल क्यापासिटीलाई पोलिटिकल क्यापासिटीसँग तुलना गर्न मिल्दैन। पोलिटिक्स भनेको चाहिँ मात्र के हो भन्नुहुन्छ भने एउटा कुरा, असल मानिसहरूले असल मानिसहरूका निमित्त गरिने असल क्रिया हो क्या।
होइन, तपाईँले हो यही नजिक छ डाक्टर साहब, असल मानिस त पोलिटिक्समा जान नसक्ने अवस्था रहेछ नि त।
हो त, त्यो हो, त्यो हो, त्यो हो, ठ्याक्कै अहिले तपाईँले एउटा वाक्य नेपाल भन्ने शब्द जोडिदिनु भयो नि, हो यही हो क्या सुन्दर पक्ष चाहिँ यसको हो।
क्रिमिनलहरूले गर्ने पोलिटिक्स बन्यो नि त नेपालमा त।
तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने नि, त्यो राजनीति भनेको के हो भन्ने कुरा आम नागरिकको चेतनाले त्यो बुझ्न सकेन क्या।
तपाईँको नजरमा अहिलेसम्म एकदमै राम्रो पोलिटिसियन को हो त्यसो भए नेपालको राजनीतिमा?
होइन, त्यो त देखिएन नि। एउटा राजा महेन्द्रलाई देखियो, त्योभन्दा बाहेक अरू कुनै पनि मानिसलाई असल पोलिटिसियनका रूपमा स्वीकार गर्न सकिने अवस्था भएर रहेन कि
राजा महेन्द्र बाहेक अरू चाहिँ नेपाली जनताको हितका निम्ति असल पोलिटिसियन कोही पनि बनेनन्,
बनेन। यो नै हाम्रो दुर्भाग्य हो क्या।
सबै क्रिमिनलहरू।
त्यो होइन, तपाईँले अघि नै नेपालमा भन्नुभयो नि, त्यो के भयो, अघि मैले तपाईँलाई एउटा साङ्केतिक रूपमा के भन्न खोजेको थिएँ भने भारतीय आई काङ्ग्रेस र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक जुन समाजवाद छ नि, त्यो समाजवाद उनीहरूले यहाँ जुन एडप्ट गरे नि, त्यो दिनबाट प्रक्रिया। अनि अर्को विषय के हो भने जहिले पनि उत्पत्ति हेर्नुपर्छ क्या। उत्पत्ति कसरी भइदियो भन्नुहुन्छ भने प्रतिशोधका कारणले नेपालको राजनीतिको प्रारम्भ भयो क्या। बीपी कोइरालाहरूले राजनीति सुरुवात गरेका होइन नि, राणा शासनका विरुद्धमा राजनीतिक प्रक्रियाको सुरुवात कृष्णप्रसाद कोइरालाले ठेक्कापट्टाको भ्रष्टाचारलाई चाहिँ क्यारे रोक्नका निमित्त प्रतिशोधको राजनीतिबाट सुरु भयो क्या नेपालको राज्य प्रणाली राजनीति।
तपाईँले अलिक फरक तरिकाले भन्नु डाक्टर साहब, रोक्नका निमित्त हो कि अथवा त्यहाँबाट खान पाइएन खान नपाइसकेपछि चाहिँ अब
होइन, मेरो वाक्य मिलेन, तपाईँले बुझेको चाहिँ सही हो, मेरो वाक्य अलिकति नमिलेको। जस्तो तपाईँको चाहिँ उहाँहरूले 8वटा भन्सारको ठेक्का लिनुभयो, भ्रष्टाचार गर्नुभयो, राणाले त्यो भ्रष्टाचार गर्न निषेध गरेर देश निकाले।
राणाहरूले थाहा पाए।
त्यसपछि उहाँ कलकत्तातिर गएर पसल थाप्नुभयो, त्यो कुरा पनि राणाहरूले थाहा पाए, त्यहाँबाट पनि विस्थापित भयो। त्यसपछि त्योबाट इन्डियाको यो के अरे बिहारतिर जानुभयो, त्यसपछि उहाँको बनारससँगको सम्बन्ध विकास भएपछि हामीलाई दण्डित गर्ने यो शासकले भन्ने त्यसका विरुद्धमा राजनीतिका नाममा जुन आपराधिक क्रिया गर्न प्रारम्भ गर्यो, त्यो अपराधीकरण नै नेपालका निमित्त राजनीतिकरण भयो क्या,
त्यसो भए तपाईँको भनाइअनुसार कुरा गर्ने हो भने त नेपालमा जति पनि राजनीतिक दलहरू चाहिँ जन्मिएका छन् ती राजनीतिक दलहरू भनेको भ्रष्टाचार गर्न पाउनुपर्छ अथवा पहिला गरेर आइरहेका थिए, कुनै असल शासक आयो जसले गर्न दिएन, उनीहरूलाई त्यस्तो गलत काम गर्न दिएन, त्यसको प्रति उत्पादकको रूपमा उत्पादन भयो,
उत्पादन भयो। एक्ज्याक्टली यिनीहरूले भ्रष्टाचारलाई चाहिँ नैसर्गिकताका रूपमा परिभाषा गरे
भ्रष्टाचार गर्न पाउनुपर्छ भन्नेतिर गए।
पर्छ। हामीले चाहिँ, मैले चाहिँ, होइन अरू मैले चाहिँ
हामीले चाहिँ, अरूले चाहिँ होइन है, फेरि मैले मान्छे मार्न पाउनुपर्छ, मैले पैसा कमाउनु पाउनुपर्छ, मैले जस बलात्कार गर्न पाउनुपर्छ भन्ने उनीहरूको माग त्यसो भए त्यसलाई चाहिँ एउटा
पाउनुपर्छ, पाउनुपर्छ माको यो नै राजनीति हो भन्ने परिभाषा भाष्य खडा गरियो क्या।
तर ठ्याक्कै अर्थ चाहिँ उल्टो लगाउँछन् नि, यो गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारको अनुहार पनि हेर्नु हुँदैन भन्छन् नि फेरि।
होइन, विष्णु पौडेलले त्यो अस्ति सुर्खेत जाने दिनसम्म नैतिक शिक्षाको पाठ पढाउँदै थिए, पार्टीको प्रेसिडेन्टमा गएको नि तिनी
हो, पार्टीको प्रशिक्षणमै गएका हुन्।
हो। अनि उनी अस्तिसम्म त्यो सिकाउँदै थिए क्या। त्यो के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यिनीहरू पोलिटिसियन हुँदै होइनन् क्या, यी त क्रिमिनल हुन्। तपाईँको चाहिँ एउटा कुरा तपाईँ के ध्यान राख्नु, बिजुलीमै चाहिँ नि भ्याट लगाइदिने 85 युनिटकोमै, विद्यार्थीमै भ्याट लगाइदिने, पढ्ने विद्यार्थीकै, बिरामीकै भ्याट लगाइदिने, त्यो पोलिटिसियन हुन्छ भनेको क्या। जसले लगाओस्, आफू सुकुम्बासी बनेर बस्ती सर्ने अनि आफ्नो लाल पूर्जा आफै वितरण गर्ने, त्यो ठाउँलाई सहरीकरण गराउने अनि त्यो बेच्ने, त्यसलाई राजनीति भन्ने के भन्छ?
त्यो त व्यापार भएन,
त्यो त अपराधीकरण भयो।
व्यापार पनि भएन।
त्यो राज्यको शक्तिलाई चाहिँ के भयो भने आफ्नो इच्छा मुताबिक जुन प्रयोग गरियो नि, त्यो त अपराधीकरण हो। त्यो सभ्य समाजका कुनै पनि शासकले त्यो हरकत गर्दैन क्या।
अन्तर्राष्ट्रिय हिसाबमा कस्तो हुन्छ? अमेरिकामा पनि यस्तै हुन्छ कि हुँदैन?
कहाँ त्यस्तो त्यो त कल्पनै गर्न सकिँदैन। विश्वका सभ्य देशहरूमा त्यो विषय कल्पनै गर्न सकिँदैन।
यो विशेष गरी यो हुनुको खास कारण चाहिँ अल्पविकसित देश हुनु र सोच्न सक्ने क्षमता नहुनु हो नेपालमा चाहिँ।
नै होइन, त्यो पछिल्लो विषय हो। अल्पविकसित भन्ने होइन कि नागरिकको जुन चेतना छ नि, त्यो चेतना नहुनु हो।
सबै आफ्नै काममा दौडधुप छन्, सत्य के हो भन्ने कुरा बुझ्न सकिरहेका छैनन् र बुझाउन सक्ने क्षमता पनि कसैमा रहेन।
तपाईँले एउटा कुरा म भन्छु क्या, तपाईँले यहाँ 5वटा संविधान बने भन्ने, अघि 7वटा बने भन्ने चर्चा भयो होइन।
सातवटा
4वटा विधेयक बाहेक अरू कुनै पनि विधेयक के अरे सरकारी विधेयक होइन
चारवटा विधेयकमा
बाहेक, यो राष्ट्रिय सुरक्षा सम्बन्धी, सेना प्रहरीहरूसँग अर्थ विधेयक सम्बन्धी यिनी विधेयक हुन् होइन। त्योभन्दा बाहेक एउटा विधेयक पनि संसदमा दर्ता गरेन
अहिलेसम्म 35 वर्षदेखि।
अहिलेसम्म। 47 साल 48 सालबाट अहिलेसम्म एउटा पनि विधेयक पास भएन, पेस भएन। अति हामीलाई हामीले के भन्यौँ, सांसद भन्यौँ। 35 वर्षमा एउटा प्रधानमन्त्रीले पनि मेरो कार्यकालमा म यो किसिमको कार्ययोजना पेस गर्छु है, कार्ययोजना मेरो निर्देशन यस्तो यो प्रकृतिको छ, म सेना यो बनाउँछु, प्रहरी यो बनाउँछु, ब्युरोक्रेट यो बनाउँछु, अर्थनीति यो हुन्छ, परराष्ट्र नीति यो हुन्छ, क्या राष्ट्रिय विकासको नीति यो हुन्छ भन्ने, सुशासनको नीति यो हुन्छ भन्ने एकजनाले पनि त्यो डिक्लेयर गरेन। बेलायतमा के गर्छन्, प्रत्येक आइतबारको बेलुकी सन्डे नाइट डिक्लेरेसन जारी गर्छ,
यो हप्ता यो यो काम हुनेछ, यो यसरी हामी अगाडि बढ्नेछौँ।
हुनेछ, गर्नेछ। उनीहरूले कुनै मान्छे भेट्न आयो भने त्यो भेट्न आउने मान्छेले के ल्याएर आउने र के दिने भन्ने पनि त्यहाँ हुन्छ। कालो चिया बाहेक अरू केही पनि नदिने भन्ने छ।
यो कालो चिया
त्यो डिक्लेयर नै गरेका छन् क्या।
नेपालमा चाहिँ के हुन्छ?
नेपालमा त के हुने कुरै विषय नै विष्णु पौडेलको हुन्छ नि।
होइन,
विष्णु पौडेलको हरकत बिचौलिया आज यो ठेक्का तपाईँले देख्नुभयो भने त्यो भट्टको त कारिन्दा रहेछ नि त, विष्णु पौडेल कारिन्दा पौडेल ऊ त उसको भुसिया रहेछ, उसको मालिक त दीपक भट्ट रहेछ,
दीपक भट्टको कारिन्दा विष्णु पौडेल। सबैको मालिक त दीपक भट्ट रहेछ।
दीपक भट्ट पो रहेछ त।
ओली प्रचण्ड सबको मालिक दीपक भट्ट।
अनि अब तपाईँ हामीलाई सिकाइदिए के भने त्यो त राजनीति हो भन्ने सिकाइदिए।
हो, अपराधिकलाई, आपराधिक तन्त्रलाई राजनैतिकतिर रूपान्तरण गर्छ।
हामी यतातिर सन्डे नाइटको कुरा गर्दैछौँ, डोनाल्ड ट्रम्पको 43वटा एक्जिक्युटिभ अर्डरको कुरा गर्छौँ, 35 वर्षमा 4वटा के अरे विधेयकहरू संसदमा पेश गर्ने कुरा गर्छौँ।
विवेक।
अनि यतापट्टि जमिनमा के रहेछ भने दीपक भट्टले गरेको राजनीति हो भन्ने कुरा बुझाएर के अरे आम नागरिकमा बुझाइएको रहेछ। त्यस कारणले यो बिचको ग्याप छ क्या, ग्याप छ। जबसम्म नागरिकहरूमा एउटा सर्टेन निश्चित लेभलको चेतना स्थापित हुँदैन तबसम्म यी हामीले भनेका कुरा एउटा सपना जस्तो अथवा एउटा चाहिँ के अरे तपाईँको चाहिँ हुल्लडले एउटा चाहिँ हुल्लडबाजले एउटा चाहिँ हुल्लड तर्क दिएको जस्तो त्यो किसिममा रूपान्तरण हुन्छ क्या।
ओके, राजा ज्ञानेन्द्र शाह यो देशका राजनीतिज्ञ हुन् कि होइनन्?
उनी राजनीतिज्ञ कम, विवेकशील र धैर्यशील बढी।
व्यापारी? व्यापारी।
व्यापारीको विषयमा त म प्रवेश गर्दिनँ। कसैले केही चाहन्छ भने बेलायतका राजाले पनि, म फेरि राजा मान्ने मान्छे हुँ है, राजाको मापदण्ड पनि बुझेको छु। बेलायतका राजाले अस्ति भर्खर कर तिरे, अझ त्यहाँका नागरिकहरू के भन्दै थिए थाहा छ, राजाले कर तिर्नु हुँदैन थियो भन्छ। यसले किनभने हिजोको विषयलाई पनि यसले प्रश्न खडा गर्यो है, हिजोका शासकले गरेको क्रियामा माथि पनि यसले शङ्का उत्पन्न गर्छ। त्यस कारण अहिलेका राजाहरूले कर तिर्ने विषय गलत थियो भन्ने एउटा समूहको तर्क पनि छ है, त्यो फेरि तर्क छ। त्यस कारणले राजाले व्यापार चाहिँ गर्छन्, तर प्राप्त गरेको नाफा जुन छ नि त्यो नाफा चाहिँ जनसेवामा चाहिँ रूपान्तरण गर्छ। तर मैले राजा ज्ञानेन्द्रको हकमा चाहिँ के भनेको छु भने राजनीतिज्ञ कम, विवेकशील र धैर्यशीलता बढी।
कुन आधारले विवेकशील भन्नुभएको?
होइन, उहाँले नेपाली जनताको चेतना यो अनुकूल छ, त्यस कारणले मैले गद्दीमा बसिरहन उपयुक्त छैन भनेर जुन गद्दी छोडेको जुन विषय छ नि, गद्दी
नेपाली जनताको चेतना बुझेर नै हो?
हो, चेतना बुझेर नै त्यो प्रक्रिया गरेको एउटा विषय। अर्को विषय नेपालका राजनीतिज्ञहरूको जुन योग्यता छ नि, राजनीतिज्ञहरूको योग्यता बुझेर नै गद्दी छोडेको।
त्यसो भए डाक्टर साहब, तपाईँ बुझेको मानिस एक किसिमले आफूलाई यसरी प्रस्तुत गरिराख्नु भएको छ, राजनीतिज्ञ किन भन्नु, राजनीतिक दल किन भन्नु, आपराधिक तन्त्रका नाइकीहरू भन्दा चाहिँ बिग्रिन्छ र
बिग्रिँदैन, बिग्रिँदैन। त्यो त तपाईँले सत्य बोल्नुभयो। बेलायतमा चोरहरूले गर्ने हरकत रौन्जेलसम्म त्यो अहिलेको कन्जर्भेटिभ पार्टीले पनि टोरी पार्टीको नाम राख्यो त,
टोरी पार्टीको?
टोरी पार्टी। अहिलेको जुन कन्जर्भेटिभ पार्टी छ नि, अहिलेको प्रतिपक्षी दल, अस्ति भर्खरको सत्तापक्षी दल, उसले जति बेलासम्म उहाँहरूका राजनीतिक हरकतहरू चोरका रूपमा, बिचौलियाका रूपमा हुन्थ्यो नि, त्यति बेलासम्म उसले आफ्नो नाम पनि टोरी नै राख्यो। जब उनीहरू सुर दिए, अब राजनीतिक दलले चोर्ने रहन्छ है, ढाड्ने रहन्छ, बिचौलियाको भूमिका निर्वाह गर्ने रहन्छ भन्ने थाहा पाइसकेपछि अब हामीलाई चाहिँ कन्जर्भेटिभका नाममा रूपान्तरण गऱ्यौँ भने नि त। अहिलेको लेबर र लिबरल पार्टीहरू छन् नि, तिनीहरू हुइप पार्टीका रूपमा चोरहरूको मालिकले दिएको आदेश कार्यान्वयन गर्ने हैसियतमा थिए। अब हामी रूपान्तरण भयो है, अब हामी शासन प्रवाह गर्ने हो है राजनीतिक दलले भन्ने जब चेतना आयो नि, उनीहरूले नाम परिवर्तन गरे क्या। तपाईँले अहिले भनेको जुन नाम छ नि, अहिले भनेको जुन वाक्यांश छ, त्यो वाक्यांश अहिलेका राजनीतिक दलका निमित्त उपयुक्त हुन्छ।
अहिले भन्दा पनि 35 वर्षदेखि शासन सत्तामा बसेका गरेकाहरूले चाहिँ भनेपछि ज्ञानेन्द्र शाहले यही नजिक यी कुराहरू बुझेर नै शासन सत्ता छोडेको कारणले गर्दा उनीहरू अलिकति राजा ज्ञानेन्द्र बौद्धिक
एउटाले चोर गरेकाहरूलाई चाहिँ त्यो चाहिँ सान्दर्भिक छ, विवेकशील र धैर्यशील राजाका रूपमा परिभाषित छ।
धैर्यशील भइरहनु त धेरै चुनौतीको विषय रहन्छ।
हो
240 वर्षको यात्रालाई अन्त्य गर्नुभएको छ, फेरि रिटर्न हुने सम्भावना देख्नुहुन्छ
हो, त्यसका त पर्याप्त सम्भावनाहरू छन्, पर्याप्त, त्यसको त विकल्पै छैन क्या, विकल्पै छैन।
कहिलेसम्म
किन छैन भन्नुहुन्छ भने तपाईँ हामीले कल्पना गरेको राज्य यस्तै हुन्छ।
भइरह?
एटलिस्ट एउटाले सम्प्रतिज्ञात्मक भूमिका निर्वाह गरोस् क्या। जस्तो बेलायतको राष्ट्र संस्था इङ्ग्लिस नागरिकहरूका निम्ति गहनाका रूपमा प्रतिस्थापित छ। सौभाग्यवश त्यहाँका ब्यारनहरू भनौँ न, थालुहरू, रिबल ब्यारनहरूबाट सुरु भयो यिनीहरूको होइन। ती ब्यारनहरू अहिलेका थालुहरूले पनि के स्वीकार गर्छन् भने अरू सबै गर्न सक्छ तर राज संस्थाले गलत गर्दैन भनेर राजाले दिएको ओपिनियन जस्ताको तस्तै मान्छ।
त्यहाँको हाउस अफ कमनले विधेयक बनाएर पठाउँछ, राजाले यो विषयमा विचार गर है भन्छ, त्यो विषयलाई विचार गरेर पठाइदिन्छन् क्या उनीहरू, पठाउँछ।
विचार गरेर पठाउँछ।
अहिलेसम्म एउटा विधेयक, राजाको विधेयक जुन फिर्ता गरेको छ नि, राजाको मनसुवा मुताबिक मात्रै छ क्या। उनीहरूले के भन्छन् भने यो संस्था मात्रै त्यस्तो संस्था हो जसले राष्ट्रको हित गर्दैन, न के अरे अहित गर्दैन भन्ने कुरामा उनीहरू कन्भिन्स छन् क्या। राष्ट्र संस्थाको इतिहास भनेको त्यो प्रकृतिको इतिहास हो क्या।
तर नेपालमा पनि राज संस्थाको विषयमा त कतिपय रूपमा बदनाम भएका कुराहरू पनि छन् नि।
जस्तो त्यो त भाष्य खडा गरिदियो नि तपाईँको, पम्फादेवी भन्ने रहेछ नि त, अब पम्फादेवी भन्ने रहेछ नि त
भनियो पम्फादेवी भनेर
हो। अब यो किसिमको भाष्य तयार गर्यो। यहाँ त विभिन्न विषयहरू, अझ फेरि एउटा राष्ट्र संस्थाको के हुन्न भने त्यसको प्रतिवाद गरिदिने ऊ छैन क्या,
समूह छैन,
समूह छैन। त्यति धेरै न्युट्रालिटी छ क्या यो राष्ट्र संस्थामा, त्यति धेरै निष्पक्षता, त्यति धेरै तटस्थता छ क्या, जसको प्रतिवादै गर्न सकेन। ज्ञानेन्द्र शाहले योभन्दा अगाडि चाहिँ के अरे एउटा वक्तव्य दिँदा भने त मैले मेरो पक्षमा बोलिदिने कुनै पनि मान्छे भएन भनेर राजदरबार हत्याकाण्डको जुन जवाबदेही जिम्मेवारी बनाइयो नि, त्यो बनाइदिँदाखेरि प्रतिवाद गर्ने मैले मानिस भेटिनँ भने जसले 16-17 जना मान्छे मरे भनेर खबर सुन्न बित्तिकै गद्दी छोडेर गयो, त्यो मान्छेले दाइलाई मार्न सक्छ? तपाईँ हामी मान्छे हौँ, हेर्नुहोस् है, तपाईँ हामी मान्छे हौँ। म के अरे खसीको रगत देख्न चाहँदिनँ अनि मान्छेको रगत देख्न चाहन्छु, सक्छु?
त्यो अवस्था रह्यो।
एउटा हाम्रो मापदण्ड, एउटा मानवता र आत्मीयताको पनि एउटा मापदण्ड होला नि। जसले 16-17 जना मान्छे मरे भन्न बित्तिकै गद्दी छोडेर म जान्छु भनेर मान्ने सक्ने मान्छेले आफूभन्दा माथितिरको दाइ, आफूभन्दा तलतिरको भाइ, आफैसँग जन्मेकी दिदीबहिनीको रगतको त्यत्रो गर्यो होला, आलमा डुबेको त्यो गर्ने क्रिया गर्न सक्यो होला, त्यो बुझ्ने चेतना भएको योग्यता कति होला?
आहालमा आहाल धेरै कम, त्यो त हुइम
अनि अर्को कुरा कसले लेख्यो भन्नुहुन्छ भने हामी कहिले सत्य बोल्दा रहेछौँ? तपाईँ हामीले कहिले प्रयास गऱ्यौँ? त्यस कारणले पनि हामीलाई दण्ड दिएको आउनु भगवान्ले जस्तो लाग्छ मलाई। जस्तो बाबुराम भट्टराईले भारतको जवाहरलाल नेहरू युनिभर्सिटीमा बुझाएको जुन थेसिस भनेर सायद तपाईँ हाम्रो संवाद सुनेछन् क्या र मलाई खुसी पनि लाग्यो। उनले मैले यो विषयमा पिएचडी गरेको थेसिस हुँ भनेर भन्नुभएको थियो उहाँले, मैले हेरेको छु भर्खरै मात्रै। उहाँले बुझाएको थेसिस र उहाँले पढेको एमएको बिचको सम्बन्ध छ त? एमए नपढिकन पिएचडीको थेसिस दिन पाइन्छ?
पाइँदैन।
उहाँले बुझाएको थेसिस राजनीतिक शास्त्रको के अरे उसमा राजनीतिक शास्त्रको डोमेनभित्र पर्छ। उहाँले पढेको इन्जिनियरिङ हो। इन्जिनियर पढ्ने मान्छेले राजनीतिक शास्त्रको थेसिस बुझाउन पाउँछ? त्यो पनि हामीले बुझेनछौँ क्या।
ओ
हाम्रो चेतना चाहिँ त्यो रहेछ। अनि त्यो चेतनाले चाहिँ राजा ज्ञानेन्द्र राष्ट्र संस्था के हो भन्ने बुझ्छ?
बुझ्दै बुझ्दैन नि।
अब त्यसको प्रतिवाद गर्ने समूह भएन, त्यो तपाईँ हाम्रो दुर्भाग्य हो। त्यस कारणले जबसम्म नागरिक चेतना रूपान्तरण हुँदैन नि, मैले गगन थापालाई पनि त्यही भनेको, तपाईँ रूपान्तरित हुन आवश्यक छ है,
रूपान्तरित भएर आउन आवश्यकता छ।
आवश्यक छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।